राजाले जे भन्नुभएको छ, दुर्गा प्रसाईले पनि भनेको त त्यही हो नि, सहमति नभइकन चुनावले निकासा दिँदैन, यत्रो पैसा चाहिँ राज्यको पैसा चाहिँ के हुन्छ, नाश हुन्छ, लगानी हुन्छ, तात्विक निष्कर्षमा पुगिँदैन भने, रिजल्ट दिँदैन भने यो चुनाव किन गर्ने त? बार्गेनिङ गर्दा रहेछन्, जतासुकै पनि मिल्न जान तयार हुँदा रहेछन् भन्ने कुरा पनि देखियो। त्यो भएर अबको चुनावले पनि निकास, तात्विक निकास चाहिँ दिँदैन, थोरै परिवर्तन दिएला। भोलि यिनीहरूले चाहिँ गर्न सकेनन् भने रिसमा उनीहरू जुन जितेर गयो भने त्यही संसद भवन जलाएर बाहिर निस्किन्छन् के। मेरो एउटा भोटले देशले निकास पाउँछ, यो देशमा समृद्धि आउँछ भन्ने जब मलाई विश्वास हुँदैन तबसम्म भोट म हाल्दिनँ। भोट नहाल्न पाउनु पनि के हो त, मेरो अधिकार हो। भेलुबाजे जस्ता भए पनि नयाँ सबै राम्रा होइन, अरू राम्रा नै छन् भने, पुराना राम्रा नै छन् भने पनि ती नराम्रा भन्ने भाष्य चाहिँ जुन सिर्जना गरिरहेको छ अहिले सोसियल मिडियामा, होइन, रहरले मात्रै हुँदैन के, होइन, तपाईँले जे गर्न पनि सक्नुहुन्छ, तपाईँको स्वतन्त्रता हो, तपाईँले आफ्ना रहरहरू पुरा गर्न सक्नुहुन्छ होइन। कोही व्यक्ति चुनावमा लड्न पाउँछ, तर त्यति हुँदाहुँदै पनि विशेष विषयको विज्ञता गर्न सक्ने क्षमता छ छैन, यी यावत कुरामा चाहिँ के हुनु पर्यो ख्याल।
अब यो रहर भन्दा पनि
मान्छेको चाहिँ साइकोलोजीलाई भुट्न सकिन्छ कि एकहोरो बनाउन सकिन्छ होइन। अनि आज चाउचाउ नखाने मान्छे आज भरे पनि त्यही चाहिँ विज्ञापन सुन्छ, भरे पनि विज्ञापन सुन्छ, अनि खाइदिउँ न कस्तो रहेछ भनेर खान थाल्छ, अनि खान थालेपछि लत लाग्छ, अनि त्यो लतबाट बाहिर निस्किनै सक्दैन।
अब म सरलाई एउटा कुरा,
त्यही भएर
You are watching Latest Nepal.
कार्यक्रममा हामीसँग हुनुहुन्छ मनोविद गोपाल ढकालज्यू, उहाँ यहाँलाई कार्यक्रममा स्वागत छ।
झोले नमस्कार भन्दा भने मैले तपाईँलाई बुझ्नु भएन, चुनाव आएको छ, मान्छे झोला बोकेर हिँडेका छन्, आफ्नो झोला, ती सम्पूर्ण झोला बोक्नेहरूलाई चाहिँ नमस्कार भने हो।
म चाहिँ सरलाई सुरुमा सन्चो बिसन्चो के छ भनेर सोधौँ भन्दै थिएँ, हजुर तपाईँ त विश्लेषणतिर गइहाल्नुभयो कि यो लामो धेरै दिन पछाडि तपाईँ आएर हो कि विश्लेषण गर्न क्यामेरामा?
मैले नबोलेको एक महिना भयो। म नेपालको खतरा युट्युबर हुँ, म खतरा हुँ, मभन्दा कोही पनि जान्ने छैन भन्नेलाई त मैले बाल दिएको छैन। अहिले तपाईँलाई मैले औँला दिएँ। किन औँला दिएँ भन्दा भर्खर तपाईँ सुरु गर्नुहुँदैछ, रहर पुरा गर्दा खोज्दै हुनुहुन्छ होइन। अब तपाईँलाई सबैभन्दा पहिले त तपाईँलाई शुभकामना, तपाईँको रहर पुरा होस्। अब तपाईँको रहर मात्रै हो कि केही चाहिँ एजेन्डा छ कि होइन, मिडियामा काम गर्ने केही लक्ष्य छ कि के खतरा गरौँ भन्ने हो कि दुई चार दिन यसो रहर पुरा गरौँ भन्ने हो। तर जे भए पनि तपाईँलाई मैले सहर्ष स्वीकार गरेर होइन यहाँ आएँ,
भनेपछि अरूलाई बालै नदिएको ठाउँमा मलाई चाहिँ सिधै औँलै दिनु।
औँलै दिएँ। कारण चाहिँ अब म यो के गरी खान्छु भन्ने मान्छेलाई चाहिँ सहयोग गर्न चाहन्छु, सहयोग गर्छु।
ल धन्यवाद सर त्यसको लागि तपाईँलाई। उहाँको चाहिँ
तर के लाग्यो भन्दाखेरि अहिलेका चाहिँ तपाईँको उम्मेदवार होइन, अहिले जति चुनावमा लागेका छन् रहर गरेर, तिनीहरूको ताल र तपाईँको ताल चाहिँ उस्तै उस्तै लाग्यो है मलाई।
किन सर, किन
अब माइक पनि छैन, छैन, के पनि छैन, रहर गर्नु भएको छ होइन। अब यो आवाज आउँछ कि आउँदैन थाहा छैन।
होइन, अब यो नयाँ कामको सुरुवात गर्दाखेरि अब केही अपुगता अपूर्णता हुनु भनेको त्यसलाई स्वाभाविक लिनुहुन्छ होला सरले।
हो, पक्कै पनि अब सिक्दै जानुहोस्, गर्दै जानुहोस्। अब कति त चुनावमा नयाँ आएका छन्, तिनीहरूको सास र तपाईँको सास उस्ता उस्तै हो कि होइन, उनीहरू पनि सास गरेर आएका छन् नि बालेनहरू होइन। यस्तै अपरिपक्वता छ है नयाँहरूमा, त्यस्तै तपाईँमा पनि अपरिपक्वता छ होइन। अब सिक्दै जानुहोस्।
तर तपाईँले अघि भने जस्तै पूर्णतामा विश्वास राख्ने मान्छेहरू सबै पूर्ण तरिकाले टिपिक्क परेर लिने मान्छेहरूमा पनि त तपाईँले त फेरि कमजोरी भेटेर त्यतातिर बालै नदिकन हिँड्नु भएको छ, के भन्नुहुन्छ?
होइन, अब कति चाहिँ के बेसिक त निड त पुरा गर्नु पऱ्यो नि त जे कुराको पनि होइन। अब कमसेकम आवाज त आउनु पऱ्यो, इन्टरभ्यू लिनेपछि त आवाज पनि आउनु पऱ्यो होला, बिना आवाजको इन्टरभ्यू हुँदैन होला। माइक कमसेकम पुरानै भए पनि माइक हुनु पऱ्यो, क्यामेरा कमसेकम पुरानै भए पनि दृश्य त खिच्नु पऱ्यो। अब केही पनि छैन, माइक पनि छैन होइन, अनि तपाईँको क्यामेरा पनि छैन, अब रेकर्डै भएको छ कि छैन थाहा छैन, म कन्फ्युजमा छु।
अब बिस्तारै बिस्तारै सबै बनाउला
अनि यसरी कसरी हुन्छ त, रहर गरेर मात्रै त हुँदैन।
होइन, त्यति त होइन, रेकर्ड भएको छ, क्यामेराबाटै रेकर्ड भएको छ सर।
त्यस्तै अहिलेका नयाँ पार्टीहरू, अहिलेका नयाँ पार्टीहरूको चाहिँ भिजन एजेन्डा के हो थाहा छैन के होइन।
होइन, यो प्रश्नता मात्र म सरी सर एकैछिन रोकेँ।
त्यस्तै तपाईँको पनि भिजन के हो, एजेन्डा के हो, कहाँ जाने, के गर्ने होइन, पाट्टापुट्ट गरिदिइहालौँ न त भनेर चाहिँ त्यो पाट्टापुट्टाले हुँदैन के।
तर खैर शुभकामना त भने मलाई, मैले तपाईँलाई होइन
होइन सरलाई मैले यतिमै रोकेँ। यो भने चाहिँ यो प्रस्तुतिकरणको लागि मात्र नयाँ हो क्या, यो च्यानल पुरानो हो? तपाईँ अतिथि तपाईँ धेरै राम्रो छ, पुरानै हो तपाईँको, यहाँ पनि छ, प्रस्तुता मात्र नयाँ भएको म।
होइन बुझेँ, यो बुझेँ लेटेस्ट नेपालमा मैले बोलेको छु, योजनाजी हुनुहुन्छ, पुरानो हो, राम्रो छ,
त्यसो भएकोले गर्दा अब अहिलेलाई चाहिँ त्यसो हो, सन्दर्भ उस्तै, सरको त्यो के भन्ने गफगाफ उस्तै गरेर होइन, खालि च्यानल मात्र नयाँ गरेर प्रस्तुता चाहिँ एकदमै नयाँ
ठिक छ। अनि अहिले पनि त त्यही छ नि, अब नयाँ पार्टीमा पुराना दलका नेता गएका छन्, कहाँबाट कुन पार्टीबाट आएको भन्दा त म त काङ्ग्रेसबाट आएको भन्छन्, कुनबाट आएको भन्दाखेरि के भन्छन्, म चाहिँ एमालेबाट आएको भन्छन्, मात्रै खोल मात्रै फेर्ने छन् कति नयाँ भने पनि होइन।
प्रस्तुतिकरणमा नयाँपन श्रोताले भेट्नुहुन्छ। राजनीतिक परिवेश जस्तै अब यो हाम्रो च्यानलमा पनि अलि प्रस्तुतिकरण नयाँ भएपछि श्रोताहरूले पनि नयाँपनलाई महसुस गर्छ कि गर्दैनन् भन्ने कुरा अब हामीले हेर्न बाँकी नै छ।
पक्कै पक्कै।
अब योभन्दा पनि सर अब अहिलेको राजनीतिको बारेमा सर अब आएपछि होइन, राजनीतिको बारेमा के चलिरहेछ भन्ने नबुझी त फेरि श्रोताहरूलाई पनि खल्लो लाग्छ। अब सरले भर्खरै हिजो भर्खर राजाको एउटा वक्तव्य आएको थियो प्रजातन्त्र दिवसको उपलक्ष्यमा पारेर, यसलाई सरले कसरी हेर्नु भएको
अब उहाँको भनाइ अहिले देश जटिल अवस्थामा छ, कति मुद्दाहरू जुन मुद्दाहरू सम्बोधन नगरिकन चुनावमा गए पनि त्यसले निकास दिँदैन होइन, चुनावको लागि मात्रै चुनाव नहोस्। र उहाँलाई पनि अनुभव छ, उहाँले आफ्नै अनुभव पनि बोल्या हो है ज्ञानेन्द्र शाहले, उहाँले पनि यसरी नै जबरजस्ती चुनाव गराउन खोज्नु भएको थियो होइन, तर त्यसले त्यो चुनावले पनि निकासा दिएन होइन। त्यस्तै गरिएको जबरजस्ती चुनावले राष्ट्रिय सहमति बिनाको चुनाव, पारदर्शी चुनाव भइदिएन भने होइन, र नेताहरू पनि जनताहरू पनि उत्साह भएन भने चुनावप्रति, उत्साह छ त? मलाई त उत्साह छैन, उत्साह त देख्दिनँ म चुनावप्रति जनताको होइन। त्यो उत्साह पनि भएन भने त्यो चुनावले पनि खासै
त्यो अलिक?
निष्कर्ष दिँदैन भन्ने उहाँको भनाइ हो। जसरी उहाँले चुनाव गर्दाखेरि जनतामा उत्साह थिएन, राजनीतिक दलमा उत्साह थिएन, त्यो चुनावले उहाँले गरेको चुनावले पनि निकासा दिएन। त्यस्तै कम्पेयर गर्नुभयो होला, अहिले पनि जनतामा त्यो उत्साह छैन होइन, इभन राजनीतिक दलका नेताहरूप्रति, राजनीतिक दलप्रति पनि उत्साह छैन, चुनाव होला कि नहोला होइन, त्यो भएर उत्साह पनि छैन। अनि हुने भनेको त खासै निकास दिने पनि अवस्था छैन यो चुनावले होइन, अझै भद्रगोल भएर आउँछ जस्तो लाग्छ मलाई। अब पहिलेका सशक्त दलहरूले त योभन्दा अगाडिको चुनावमा सशक्त दलहरू थिए, उनीहरूले पनि त बहुमत लिन सकेनन् होइन, गठबन्धनको सरकार बन्यो, खिचडी बन्यो। अब अहिले त झन् पार्लियामेन्टमा झन् खिचडी हुने सम्भावना देख्छु म होइन, भोट बाँडेला होला, नयाँले केही सिट जित्लान्। यो खिचडी जुन संसद हुँदैछ अब हुँदा चुनावमा, त्यसले पनि त खिचातानी हुन्छ। अब संस्कार यही छ नेपालमा, राजनीतिक संस्कार, पदको लागि जे पनि गरिदिने, नयाँ हुने पनि नयाँ भन्नेहरूले पनि पदको लागि चाहिँ के गर्दा रहेछन्, बार्गेनिङ गर्दा रहेछन्, जतासुकै पनि मिल्न जान तयार हुँदा रहेछन् भन्ने कुरा पनि देखियो। त्यो भएर अबको चुनावले पनि निकास, तात्विक निकास चाहिँ दिँदैन, थोरै परिवर्तन दिएला होइन, तर तात्विक निकास
तर मलाई त के लाग्छ भने हाम्रो संस्कार नै खराब छ। नयाँ नयाँ भन्ने मान्छेहरू बिचमै यो अहिलेको प्रतिस्पर्धा देख्दाखेरि यो पुरानो काङ्ग्रेस एमालेको प्रतिस्पर्धालाई बिर्साउने खालको जस्तो देखिन्छ होइन।
हो।
जस्तै हर्क साम्पाङ र हाम्रो स्वतन्त्र पार्टी बिचको यो असहिष्णुता देख्दाखेरि होइन, चुनावी तालमेलको परिस्थिति देख्दाखेरि काङ्ग्रेस एमाले अथवा पहिलाको वामपन्थी र यो काङ्ग्रेस बिचको त्योलाई बिर्साउने खालको देखिन्छ।
हो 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 हो
यस्तो परिस्थितिमा भविष्यमा आउने संसदले निकास दिँदैन भन्ने खालको आशय त भन्नुभयो, तर यसो भन्दै गर्दा तपाईँले नयाँ पुस्ताहरूको यो अभिमतलाई, नयाँ पुस्ताहरूको त्यो परिवर्तनको चाहनालाई चाहिँ अलिकति नराम्रो भन्ने जस्तो लाग्यो।
अब चाहना त नयाँ पुस्ताको मात्र होइन, सबै पुस्ताको चाहना, परिवर्तनको त हामी चाहना राख्दैनौँ र ज्येष्ठ नागरिकहरूले परिवर्तन खोज्या होइनन् र यो चाहिँ युवा मात्रै, जेनजीले मात्रै परिवर्तन खोजेको, अरूले परिवर्तन खोजेको भन्ने भाष्य पनि के हो, गलत हो। सम्पूर्ण नेपालीले चाहिँ के गरिरहेको खोजिरहेछन्, परिवर्तन खोजिरहेका छन् होइन। यो परिवर्तनको लागि चाहिँ के हुनुपर्थ्यो नेपालमा भन्दाखेरि राम्रा मान्छे, चाहे जुनसुकै पार्टीको किन नहोस्, राम्रा मान्छेलाई चाहिँ जसरी पनि संसदमा पुर्याउनुपर्छ है भन्ने मेन्टालिटी नेपाली जनतामा भएन। अब अहिले हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि हर्क पनि एकजना पार्टीको हिसाबले छोडिदिउँ, हर्क पनि एकजना चाहिँ संसदमा पुग्न लायक व्यक्ति हो, बालेन पनि हुन्, केपी बा पनि हुन् एउटा अभिभावकको हिसाबले, अरू मान्छे पनि हुन् होइन। राम्रा मान्छेलाई चाहिँ के गर्नुपर्छ, पुर्याउनुपर्छ।
लायक हुन् भन्ने हो के। पार्टी जुनसुकै भए पनि जनताले के गर्नु पर्थ्यो, त्यसरी विश्लेषण गर्नु पर्थ्यो। तर यहाँ के गरेर हेर्छौँ हामी, पार्टी मात्रै हेर्छौँ। पार्टी भएपछि चाहिँ पार्टीको भएपछि जो पनि जितेर जानुपर्ने होइन, क्षमता भएको पनि नभएको पनि, पार्टी हाम्रो पार्टीको भएपछि भेलुबाजे पनि जितेर जानुपर्ने भन्ने सोचाइ छ क्या मान्छेहरूको। अब म यसो हेर्छु, अहिलेका उम्मेदवारहरूको चर्तीकला हेर्छु, भेलुबाजे बाँचेको भए भेलुबाजेले जित्थे है। बुझ्नुभयो नि? त्यस्तो खालका मान्छे गएर अब त्यहाँ गएर के गर्ने त त्यो संसदमा?
होइन तपाईँले
त्यस्ता खालका भेलुबाजेको हैसियत नभएका पनि, भेलुबाजीको जस्तो विवेक नभएका मान्छेहरू पनि छन्, मैले देख्छु यसो चुनावमा। ती मान्छे भोलि जितेर जालान्, अनि तिनीहरूबाट हामीले के निकास अपेक्षा गर्ने?
होइन, राजाले एउटा वक्तव्य दिएको सन्दर्भमा त्यसको एन्सर हिजो धनगढी पुगेर रवि लामिछानेले दिनुभयो होइन त? यो चुनावले निष्कर्ष निस्किँदैन भने कुन चुनावले निस्किन्छ गरेर देखाऊ, अथवा चुनावबाट आएर देखाऊ होइन, आन्दोलनबाट हो भने आन्दोलन गरेर स्थापित भएर देखाऊ भन्ने टाइपको भाष्य देखाउनु भएको छ। अहिले मान्छे चुनावबाट त्यो राजनीतिक दल त्यो शक्ति नबन्दै यस्तो छ यो नयाँबाट। अब यही अहिलेको त्यो मास हेरेर के भन्छ त्यसलाई, माहौल हेर्दैखेरि उहाँहरूमा त्यो दम्ब देखिन्छ। भविष्यमा यस्तो प्रकारकोले पुरानै नेताहरू जस्तो बन्ने प्रवृत्ति हुन सक्ने
सहनशीलता नहुने, दम्ब देखाउने, मै ठुलो हुँ भन्ने जुन व्यक्तिहरू छन् भने भोलि यिनीहरूले चाहिँ गर्न सकेनन् भने रिसमा उनीहरू जुन जितेर गयो भने त्यही संसद भवन जलाएर बाहिर निस्किन्छन् के।
तर विगतमा पनि
हिजो जलाउन उस्काउनेहरू त्यहीँभित्र गयो भने के गर्छन् त? अब जलाउन सजिलो छ नि त। त्यहाँ जलाएर बाहिर निस्केनन् भने, निस्के भने अन्यथा मान्नु पर्दैन के। जुन तपाईँ दम्बको कुरा गर्नुभएको छ नि, दम्ब देखाएर हुन्छ।
तर सर सुन्नुहोस् न,
मैले हेरेँ अर्को एकजना योभन्दा पहिलेका चाहिँ सञ्चार मन्त्री के भएको पनि को कुरा पनि सुने, खै त धैर्यता, जनताले बोल्न नपाउने। अहिले त के छ लाग्छ भन्दाखेरि राजाको पालामा बरु त्यस्तो निरङ्कुशता थिएन होला, बोल्न पाइन्थ्यो होला होइन। तर अहिलेका नयाँ दल भन्ने मान्छेलाई भन्नेहरूलाई त क्वेसनै गर्न नपाइने के, झोले भनिहाल्ने।
ल सर तपाईँको पुरानो एउटा चिया गफ भन्ने प्रोग्राम आउँथ्यो, यहाँ चाहिँ चिया खाँदै गफ गरौँ भनेर यो चिया पनि हामीले गरिरहेछौँ।
होइन, अब
गफ चाहिँ चिया गफ जस्तै
तपाईँले कफी नै खुवाउँछु भन्नुहुन्थ्यो हुन चाहिँ है, तर होइन मैले विश्वास गरेँ, काजी हो जे भए पनि कफीभन्दा माथि, ए चियाभन्दा माथि कफी नै पुग्ला भनेको थिएँ मैले होइन।
अब अहिले
तर पनि खैर तपाईँको पहिलो प्रयास हो। अब यो चियाको पैसा तिर्ने चाहिँ पैसा आओस् तपाईँको भ्युजबाट होइन, त्यति भए पुग्छ।
ल तपाईँको शुभेच्छाको लागि धन्यवाद सर। अब त्यता भन्दा नि मैले अब यो मैले भने पुरानो राजनीतिक दलमा पनि त त्यस्तो प्रकारको दम्ब देखिन्थ्यो जुन प्रकारको नयाँमा भने जस्तो छ। अब यसमा चाहिँ फेरि तपाईँहरू पुरै पुरानोप्रति चाहिँ होइन सबै ठिकठाक थियो भने जस्तो त भाष्य बनाउनु भएन नि त
यस्तो के बुझ्नु पर्यो भने नि, कराउँदैमा के बुझ्नुपर्छ नेपाली जनताले भन्दा, नयाँ जोगीले तडक भडक गर्न खोज्छ, खरानी पनि बढी लगाउँछ, चर्को चर्को पनि बोल्छ, कराउँछ पनि, चिच्याउँछ पनि होइन। आधा गाग्री पानी छल्किन्छ भने जस्तै यो सबैमा लागु हुन्छ के। ममा पनि लागु भएको थियो। म पहिले पहिले मभन्दा जान्ने कोही पनि छैन, अरू त को हो र भन्ने जस्तो लाग्थ्यो के। तर बुझ्दै जाँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि पछि गएपछि आफूलाई लज्जाबोध हुँदो रहेछ, ए मैले त फटाइ पो गलत पो कुरा गरेछु होइन भन्ने कुरा हुन्छ के।
सरले त।
त्यस्तै अब स्वाभाविक पनि हो, मानवीय स्वभाव हो। नयाँहरू होइन, कम बुझेकाहरू छचल्किन्छन्, कराउँछन्, आक्रोश पनि हुन्छ। मानवीय स्वभाव के हो भन्दाखेरि तपाईँमा ज्ञान छ, विवेक छ भने कसैले तपाईँलाई गाली गर्नुभयो भने तपाईँसँग सहने क्षमता हुन्छ। तर ज्ञान छैन, विवेक छैन भने तपाईँलाई कसैले गाली गर्यो भने सबैभन्दा पहिले तपाईँले के चलाउनुहुन्छ, हातै चलाउनुहुन्छ कि।
अब यसमा त नयाँ पुस्ता भन्दा पुरानो पुस्ता भन्दा नि अलिक अग्रभावमै देखिए नयाँ भनेको सबैजना होइन। हर्क साम्पाङदेखि लिएर बालेन शाह अब सिंहदरबार जलाउँछु पनि भनिहाल्नुभयो, अब हिजो रवि पनि त्यही लाइनमा आइसक्नुभयो भनेको त तपाईँले त फेरि पुरानोलाई पो सहयोग, पुरानो पो राम्रो भने जस्तो भाषा।
होइन होइन, पुरानो राम्रो भन्ने होइन के। पुराना पनि राम्रा छन्, नराम्रा पनि छन्, नयाँ पनि राम्रा छन्, नराम्रा छन् के। नयाँ हुँदैमा राम्रो, पुरानो हुँदैमा नराम्रो भन्ने हुँदैन के। यसरी बुझ्नु पर्यो हामीले। तर हामीले भाष्य के गर्यौँ, पुराना जति सबै नराम्रा, नयाँ जति सबै नराम्रा। भेलुबाजे जस्ता भए पनि नयाँ सबै राम्रा होइन, अरू राम्रा नै छन् भने, पुराना राम्रा नै छन् भने पनि ती नराम्रा भन्ने भाष्य चाहिँ जुन सिर्जना गरिरहेको छ अहिले सोसियल मिडियामा, त्यो गलत हो होइन। हामी त्यसरी जानु हुँदैन।
र अहिलेको जुन समय छ नेपाली जनताहरूको चुनाव आउँदैछ, यो समयमा हामीले विवेक गुमायौँ भने, सही मान्छेलाई भोट हाल्दैनौँ भने, हाल्न जानेनौँ भने, अथवा सोसियल मिडियाको प्रभावमा परेर होइन, चाहिँ तपाईँको मिठा कुराको प्रभावमा परेर हामी झुक्क्यौँ भने फेरि अर्कोचोटि हामीले चाहिँ 21-22 गतेदेखि थाप्लोमा हात राखेर बस्नुको विकल्प केही पनि छैन। त्यही भएर यो अहिलेको जुन समय छ यो भनेको ठट्टा गर्ने, जोक्स होइन, सामान्य रूपमा लिने समय होइन के, एकदमै गम्भीर भएर सोच्ने, विचार गर्ने होइन उमेर हो अथवा समय हो अहिलेको लागि नेपाली जनताको लागि। अब हामी त्यो बुझ्दैनौँ होइन। सोसियल मिडियामा चाहिँ तपाईँको अनेक थरी चाहिँ हेर्छौँ होइन, चाहिँ तपाईँको एआईले बनाएको चाहिँ तपाईँको भिडियो कार्टुन हेर्छौँ, एउटाले पिटेको छ अर्कोलाई, अर्कालाई चाहिँ लखेटेको छ, ए हो भन्छौँ। बच्चाले कार्टुन हेरेको भरमा हामीले चाहिँ तपाईँको धारणा बनायौँ भने, बुझ्नुभयो नि मैले भने, अहिले त धारणा कसरी बनाएको छ, बच्चाले कार्टुन हेर्छन् नि, कार्टुनमा पनि त्यही हुन्छ, पोकेमन के होला, पोकेमनले अर्कोलाई लखेट्छ, अनि के बुझ्छन् केटाहरूले, ए पोकेमन त खतरा रहेछ भन्ने बुझ्छन् के। अस्ति टिकटकमा, अहिले पनि टिकटकमा सोसियल मिडियामा त्यस्तै कार्टुनहरू आइरहेका छ, एउटाले लखेट्छ अर्कोलाई, ए यो त बहादुर रहेछ, यसलाई नै भोट हालौँ भनेर त तपाईँको चुनाव र त्यो चाहिँ कार्टुन त फरक हो नि त। अब त्यसरी चाहिँ हामीले चाहिँ धारणा बनायौँ भने हाम्रो देश कतातिर जान्छ?
सरले अब नयाँ पुस्ताको अब अलिकति रमाइलो पनि कुरा गरौँ होइन, फेरि नयाँ पुस्ताका नेता भविष्यका सम्भावित उम्मेदवारहरू भनेर जसलाई अहिले देखाइँदैछ यो चुनावमा होइन, हर्क साम्पाङ, रवि लामिछाने, बालेनलाई सबैलाई सरले प्रत्यक्ष रूपमा भेटिसक्नु भएको छ। अब यसमध्येमा सरलाई को चाहिँ प्रधानमन्त्री भइदियो जस्तो लाग्छ?
अब त्यो म भन्दै भन्दिनँ, किनभने यो आचार संहिताले पनि दिँदैन, त्यसरी मेनिपुलेट गर्नु पनि मिल्दैन होइन। म चाहिँ तपाईँको कसैको पेड चाहिँ तपाईँको वक्ता होइन, प्रवक्ता होइन, मलाई कसैले चाहिँ बोले बापत पैसा दिने पनि होइन, डोनेसन पठाइदिने पनि होइन, होइन।
र सरले यति चाहिँ
त्यही भएर अहिलेको अवस्थामा मैले भने नि, मैले भन्दाखेरि कति दुई चारजना, एकजना धेरै नभए पनि दुईजना प्रभावित होला नि त मैले भनेको कुराले, अनि मेरै पछाडि लागे भने त के हुन्छ, त्यो प्रभावमा पर्छ नि त।
हजुर
बुझ्नुभयो मैले भनेको कुरा? त्यही भएर फलानु मान्छे चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर म अहिले भन्दिनँ।
सरले यसमा स्वतन्त्र विश्लेषक जस्तो बोल्नुभयो, तर अहिले नेपालमा त सर्वोच्चको न्यायाधीश भन्नेहरू नै दलगत प्रविधिबाट गएका सन्दर्भमा तपाईँले चाहिँ आफूलाई म स्वतन्त्र विश्लेषक हुँ भनेर परिभाषित गर्दा पनि जनताको नजरमा तपाईँ स्वतन्त्र देखिनु होला त?
अब त्यो मिठो कुरा गरिदिने भने त मिठो कुरा गरिदिन सक्छु, भ्युज पनि बढी जान सक्ला, तर त्यसले भोलि घात गर्न सक्छ नि त जनतालाई, होइन?
हो।
हो, प्रवृत्ति यस्तै छ नि त। यहाँ चाहिँ कोही चाहिँ कसैको अघि मैले भने सुरुमै झोले नमस्कार भने नि, तपाईँको यहाँ कति चाहिँ विश्लेषक पनि झोले छन्, झोला बोकेर हिँडिरहेका छन्, फलानु राम्रो भनेर घुम्दै हिँडेका छन्, फलानु यस्तो भनेर चाहिँ गुणगान गर्दै हिँडेका छन्, होइन? अहिले त्यो गऱ्यो भने अहिले मैले भने नि दुई चारजना, दुई चार सय मान्छे प्रभावित हुन सक्छन् के। त्यो दुई चार सयले पनि के गर्न सक्छ, भोलि ठुलो प्रभाव पर्न सक्छ परिणाममा। त्यो भएर अहिले त हामीले के गर्ने भन्दाखेरि बरु तपाईँले के भन्न सक्नुहुन्छ भन्दा कुन पार्टीको एजेन्डा राम्रो छ, होइन, कसले चाहिँ गर्न सक्ला, कसको चाहिँ भिजन चाहिँ नयाँ छ, कसको भिजनले चाहिँ परिवर्तन ल्याउला जस्तो छ, होइन, कुन पार्टीका अलिकति बढी उम्मेदवारहरू चाहिँ आशा लाग्दा छन् भनेर तपाईँले भन्न सक्नुहुन्छ। तर अहिले चाहिँ तपाईँको फलानु मान्छे चाहिँ प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री भइदिए हुन्थ्यो, म चाहिँ फलानु मान्छेलाई चाहिँ प्रधानमन्त्री भएको देख्न चाहन्छु, यो हो भनेर भने भने त्यसले असर गर्छ।
अब सरले यति भनिसक्नुभयो होइन, यति भनेपछि अब अहिले हाम्रो महाअभियानका एकजना नेता दुर्गा प्रसाई जेलमा हुनुहुन्छ है, उहाँलाई चाहिँ अभद्र के के भन्ने मुद्दामा जेलमा हालेको छ भन्ने, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ सरकार?
अब के हुन्छ भन्दा उहाँले चुनाव बिथोल्न लाग्यो, चुनावको वातावरण माहौलमा होइन अराजकता चाहिँ फैलाउन आँट्यो भन्ने हिसाबले चाहिँ राज्यले, सरकारले उहाँलाई पक्रेको हुनुपर्छ। तर के पनि हो भन्दाखेरि प्रजातन्त्रमा अब यिनीहरूले नै भन्थे राइट टु रिजेक्ट भन्छन् नि एक किसिमको, अथवा म चाहिँ भोट हाल्दिनँ, अथवा चाहिँ म यो उम्मेदवारप्रति मलाई विश्वास छैन भने जस्तै अहिलेको चुनावप्रति मलाई विश्वास छैन भनेर भन्न पाउने चाहिँ उहाँको चाहिँ के हो, अधिकारको कुरा हो।
संवैधानिक अधिकार।
संवैधानिक भोट हाल्ने, मलाई कसैले बाँधेर लगेर भोट हाल्न सक्छ? सक्दैन नि त। त्यस्तै गरी यो चुनावले निकास दिँदैन, त्यही भएर यो चुनाव नभइदिए हुन्छ अहिलेको अवस्थामा। जुन राजाले भने नि, राजाले जे भन्नुभएको छ, दुर्गा प्रसाईले पनि भनेको त त्यही हो नि, सहमति नभइकन चुनावले निकासा दिँदैन, यत्रो पैसा चाहिँ राज्यको पैसा चाहिँ के हुन्छ, नाश हुन्छ, लगानी हुन्छ, तात्विक निष्कर्षमा पुगिँदैन भने, रिजल्ट दिँदैन भने यो चुनाव किन गर्ने त भन्ने अधिकार उहाँलाई पनि छ। र अर्को अधिकार उहाँको कुरा के भन्दा राज्यले, सरकारले भनौँ न, उहाँसँग के गरेछ, एग्रिमेन्ट गरेछ।
हजुर,
एग्रिमेन्ट के गरेछ? राज संस्थाको बारेमा एग्रिमेन्ट गरेछ, धर्मनिरपेक्षको बारेमा एग्रिमेन्ट गरेछ। कति एग्रिमेन्ट सहमति त यही सुशीला कार्कीको सरकारले दुर्गा प्रसाईसँग गरेको एग्रिमेन्ट हो नि त, हो। अब त्यो एग्रिमेन्ट यदि गर्ने, एकातिर एग्रिमेन्ट पनि गर्ने, त्यो पुरा पनि नगर्ने होइन, अनि उसले बोल्यो भन्दैमा पक्रिने त्यो अधिकार यो राज्यलाई छैन है। उहाँले त के भन्नुभएको छ भन्दाखेरि उहाँले त व्यवस्थाप्रति नै के गर्नुभएको छ, चुनौती दिनुभएको छ नि त। अनि राज्यले पनि त के गर्यो, सरकारले पनि त उहाँको जुन माग थियो त्यो मागमा त सहमति जनाएको छ, छलफल गर्ने भनेको छ राज संस्थाको बारेमा, तपाईँको हिन्दू धर्मको बारेमा तपाईँको छलफल गर्ने भनेको छ, अरू धेरै मागहरू छन्। ती माग पुरा गरिसकेपछि मात्रै चुनावमा जाउँ भनेर उहाँले माग राख्नु अन्यथा होइन। बुझ्नुभयो मैले भनेको कुरा?
तपाईँले भनेको बुझेँ, तर
त्यही भएर राज्यले जे गरिराखेको छ त्यो पनि गलत हो। एउटा चाहिँ तपाईँको प्रजातन्त्रमा, लोकतन्त्रमा होइन, अभिव्यक्तिको पनि स्वतन्त्रता हुन्छ, माग राख्ने पनि स्वतन्त्रता हुन्छ, राजा ल्याउनुपर्छ भन्ने माग राख्ने पनि स्वतन्त्रता हुन्छ।
अभिव्यक्तिको स्वतन्त्रता सुझाव भएन।
अब यो चाहिँ तपाईँको हाम्रा माग पुरा नगरिकन म चाहिँ तपाईँको चुनावमा जान्न, चुनावलाई बहिष्कार गर्छु भन्ने पनि माग हुनसक्छ होइन। त्यो बोलेकै भरमा चाहिँ पक्रिनु राम्रो होइन।
कतिपयले चाहिँ दुर्गा प्रसाईको अभियानलाई चाहिँ यो पुरानो पार्टीहरूलाई को मिलेमतोमा चाहिँ यो सञ्चालनमा भइरहेछ र यो अभियान चाहिँ एमाले काङ्ग्रेसकै निर्देशनमा भइरहेछ भन्ने खालको पनि विचार राखिरहेछन्।
हो, यदि त्यस्तो हो चाहिँ तपाईँको दुर्गा प्रसाईहरू पार्टीले पनि साथ दिइराखेका छन्, अरूकै डिजाइनमा हो भन्यो भने त आन्दोलन चर्किनु पर्थ्यो नि त।
यसमा तपाईँ के भन्छ? हो,
भनेपछि असफल रहेछन् यिनीहरू पनि, एकातिर साथ पनि दिने अनि आन्दोलन सान्दोलन पनि नहुने, फासफुस हुने भनेको त यिनीहरूको जुन शक्ति नै क्षीण रहेछ, जनमत रहेनछ भन्ने कुरा त देखियो नि त।
जनमत रहेन रहेछ पुरानो पार्टीमा भन्ने, तर त्यो अपुष्ट कुरा हो अहिले।
तर मलाई त्यो लाग्दैन, दुर्गा प्रसाईलाई अरू दलहरूले साथ दिएको भन्ने चाहिँ मलाई लाग्दैन। यदि साथ दिँदा पनि यो अवस्था आएको हो भने चाहिँ जनमत त रहेन रहेछ भन्ने कुरा हो।
अब सरको एउटा स्पेसली सर मनोविद हुनुहुन्छ, यस सन्दर्भमा एउटा अब भनिहालौँ, अहिलेको चुनावमा चाहिँ यो अल्गोरिदम अहिले धेरै सुनिरहनु भएको छैन, अल्गोरिदमको कुरा नगरी अब यो चाहिँ मानसिक स्वास्थ्यसँग अथवा मान्छेको यो के भन्छ मनोवैज्ञानिक यो प्याटर्नलाई चाहिँ अब यो चाहिँ खेलबाड भइरहेछ, अल्गोरिदममाथि खेलेर अहिले चाहिँ गरिँदैछ भन्नुहुन्छ, के भन्नुहुन्छ सर?
एकदमै पक्कै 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 100% यही हो। अहिले जसरी चाउचाउले प्रचार गर्छ नि, चाउचाउले प्रचार गर्छ, त्यस्तै प्रचारमा दलहरू गएका छन्, विशेष गरी नयाँहरू। चाउचाउको प्रचार अनि पहिले पहिले रक्सीहरूको प्रचार हुन्थ्यो, त्योभन्दा फरक केही पनि छैन। तर स्वास्थ्यलाई त चाउचाउले राम्रो गर्दैन। यहाँ दुध चाहिँ ओझेलमा परेको छ होइन, तर चाउचाउले चाहिँ के गर्छ, एकदमै धमाकादार चाहिँ प्रचार गरिराखेको छ है।
हजुर,
यस्तै भइराखेको छ यहाँ। र तपाईँले भनेको एकदमै सही हो, मान्छेको चाहिँ साइकोलोजीलाई भुट्न सकिन्छ कि एकोहोरो बनाउन सकिन्छ होइन। अनि आज चाउचाउ नखाने मान्छे आज भरे पनि त्यही चाहिँ विज्ञापन सुन्छ, भरे पनि विज्ञापन सुन्छ, अनि खाइदिउँ न कस्तो रहेछ भनेर खान थाल्छ, अनि खान थालेपछि लत लाग्छ, अनि त्यो लतबाट बाहिर निस्किनै सक्दैन।
अब म सरलाई एउटा कुरा,
त्यही भएर यो लतदेखि बाहेक केही पनि होइन। अहिलेको जुन जुन नयाँ दलहरू अथवा अन्यहरूले चाहिँ जुन जनताहरूलाई एकोहोरो बनाएका छन् त्यो लत हो। र जुनै पनि किसिमको लत, चाहे त्यो राजनीतिक लत होस् अथवा अन्य लत होस्, त्यो लत चाहिँ के हुन्छ, हानिकारकै हुन्छ। त्यसले विवेक शून्य बनाउँछ, सोच्ने क्षमतालाई क्षीण बनाउँछ। त्यही भएर त्यो लतबाट हामी के गर्नु पर्यो, बाहिर निस्किनु पर्यो। भावनाका कुराहरू सुनेर होइन, यस्ता यस्ता प्रचारका कुराहरू सुनेर हामी भुल्लिनु हुँदैन, भ्रममा पर्नु हुँदैन। अहिलेको सबैभन्दा पहिलो चुनौती भनेकै, समस्या भनेकै र हामी जोगिनुपर्ने भनेकै यो लतबाट हो, अल्गोरिदमको लत, हाम्रो चाहिँ दिमागलाई भुट्ने काम, डाइभर्ट गर्ने काम, एकोहोरो बनाउने काम भइरहेको छ होइन। त्योबाट चाहिँ हामी के हुनुपर्छ, बाहिर निस्किनुपर्छ।
अब जाँदा जाँदै सरले यो हाम्रो अहिले भोटर्सको साइकोलोजीलाई बुझेर कस्ता भोटर्सले चाहिँ कस्तो खालको उम्मेदवारलाई सेलेक्ट गर्नुपर्छ जस्तो लाग्छ सर, के भन्नुहुन्छ?
हामी राम्रोलाई छान्न जान्दैनौँ, यो सत्य हो। यदि राम्रोलाई छान्न जान्नेको भए यो अवस्था आउने थिएन होइन। हामीले धेरैचोटि भोट हालिसक्यौँ, तर मैले चाहिँ हालेको छैन, जम्मा एकचोटि स्थानीय तहमा हालेको हो, त्यस पछाडि मैले हालेको छैन। तर नेपाली
के तपाईँलाई प्रजातन्त्रमाथि विश्वास छैन?
प्रजातन्त्रमाथि विश्वास छ, तर पनि अब एकदमै कस्टली छ नि त, यहाँबाट उहाँ गयो, भोट हाल्यो होइन, मेरो त बाहिर छ
तर त्यो अमूल्य मतले त सायद यो देशलाई अथवा यो संरचनागत केही राम्रो कुरा गर्न सक्थ्यो नि त।
हो। यो एउटा मतको सम्मान जबसम्म मलाई विश्वास हुँदैन, यो मेरो भोटको सम्मान हुन्छ होइन, यो भोटको कदर हुन्छ, यो भोटको न्याय हुन्छ, मेरो एउटा भोटले देशले निकास पाउँछ, यो देशमा समृद्धि आउँछ भन्ने जब मलाई विश्वास हुँदैन तबसम्म भोट म हाल्दिनँ। भोट नहाल्न पाउनु पनि के हो त, मेरो अधिकार हो, राइट टु रिजेक्ट। मलाई कुनै पनि पार्टीप्रति कुनै पनि अब छ त, बसमा त आएको छ नि त, बसमा पक्कै
अहिलेको संविधानमा त राइट टु रिजेक्ट छैन नि सर, तर अभिव्यक्तिको स्वतन्त्रता हुनुहुन्छ, तपाईँ आफ्नो अभिव्यक्त अभिमत तपाईँले स्वतन्त्रपूर्वक राख्नु,
मैले धेरैचोटि राइट टु रिजेक्टको मेरो मत होइन, अधिकार चाहिँ के गरिरहेको छु, प्रयोग गरिरहेको छु र योचोटि पनि म त्यही अधिकार के गर्छु
असंवैधानिक अधिकार प्रयोग गरिरहनु भएको रहेछ सर।
होइन। अब कानुनले नचिने पनि अब यो त बसकै विषय हो होइन। अब
भनेको सरले अबको संविधानमा चाहिँ राइट टु रिजेक्ट हुनुपर्छ भन्ने संरचनागत सुधारको अलिकति सरले कुरा निकाल्नुभयो। यस सन्दर्भमा म सरलाई सोध्न चाहन्छु, अब आउने सरकारले संरचनागत सुधार गर्नुपर्छ भन्ने मत राख्नुहुन्छ?
अब धेरैले त्यो भनिसकेका छन्। एक काङ्ग्रेसले पनि कति 16 जना मात्रै सङ्घमा चाहिँ मन्त्री अनि सांसदहरूको सङ्ख्या घटाउने यी यावत कुराहरूमा चाहिँ उहाँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सुधारिएको चाहिँ सङ्घीयता होइन, अन्य अन्य पार्टीहरूले पनि यो संविधानमा केही अथवा यो उसमा संरचनामा, राज्यको संरचनामा कमी कमजोरी छ, त्यो कमी कमजोरीलाई चाहिँ सुधार गरेर जानुपर्छ भन्ने कुरामा चाहिँ प्राय सबै दलका नेताहरू चाहिँ कन्भिन्स भइसकेका छन् होइन, सुधारेरै जानुपर्छ। यही तालमा चाहिँ यो देश राज्य चल्न सक्दैन। यही शैली, यही ताल, यही संरचना होइन, यस्तै राजनीतिक संस्कार, यस्तै राजनीतिक शैली, अमता, घमण्ड, मभन्दा जान्नेहरू कोही पनि छैन, अरू कोही पनि केही पनि होइनन् भन्ने जुन संस्कार छ, राजनीतिक संस्कार, यो संस्कारभित्र रहेर हामीले कहिले पनि निकास पाउन सक्दैनौँ। आमूल परिवर्तनको आवश्यकता छ। र अर्को कुरा पनि अब निराशाको जस्तो कुरा लागे पनि समाज परिवर्तन, राजनीतिक शुद्धिकरण होइन भन्ने कुरा चाहिँ क्रमशः त्यो हुँदै जाने हो।
तर हामी त तपाईँ अग्रगामी छलाङ हान्ने हिँडेको नि त।
जस्तो तपाईँले सम्भव छैन, जस्तो अघि नै मैले सुरुमै भने नि, हाम्रो जुन ताल छ नि अहिले इन्टरभ्यूको, तपाईँले इन्टरभ्यू लिनु भएको छ, अहिले अवस्था व्यवस्था हेर्नु, हाम्रो चाहिँ तपाईँको मिनिमम रिक्वायरमेन्टको कुरा होइन, भिजनको कुरा, यी जसरी हामी अहिले प्र्याक्टिस गरिरहेछौँ नि, हो यसरी नै अब नयाँ आउनेले पनि के गर्लान्, प्र्याक्टिस गर्दै जालान्।
माओवादीको बाबुरामले भनेको
तपाईँले निरन्तरता दिनुभयो भने अझ राम्रो, भोलि प्रश्नकर्ता हुनुहोला, राम्रो इन्टरभ्यू लिन सक्नुहोला होइन।
होइन, म त्यो प्रयास गर्नेछु। के सम्भावना देखिरहनु भएको छ?
होइन, प्र्याक्टिस गऱ्यो भने त हुन्छ, प्र्याक्टिस गर्नुभयो भने त होला। तर
कस्तो यो चाहिँ अब यो चाहिँ हामी श्रोतालाई पनि छोडिदिउँ अलिकति होइन, प्रश्न मन परेको छ छैन कृपया कमेन्ट गर्नुहोला। मैले पहिलोचोटि कसैलाई प्रश्न गरिरहेको छु,
म योग्य उम्मेदवार हो कि होइन, यो व्यवसायको भन्ने हो कि होइन, अनि रहर मात्रै हो, रहर मात्रै गरेर पनि हुँदैन के होइन।
योग्य प्रस्तुता हो कि होइन, जनतालाई छोडिदिउँ। हजुर,
रहर त मान्छेको धेरै हुन्छ, त ती रहरमध्ये सबैभन्दा बढी मेरो विज्ञता केमा छ, म के गर्न सक्छु भन्ने कुरा पनि के गर्नु पर्यो, बुझ्नु पर्यो।
हजुर।
अब अहिले सबैलाई राजनीतिको रहर छ, माननीय हुने रहर छ, होइन, रहरले मात्रै हुँदैन के होइन। तपाईँले जे गर्न पनि सक्नुहुन्छ, तपाईँको स्वतन्त्रता हो, तपाईँले आफ्ना रहरहरू पुरा गर्न सक्नुहुन्छ होइन। कोही व्यक्ति चुनावमा लड्न पाउँछ, तर त्यति हुँदाहुँदै पनि विशेष विषयको विज्ञता गर्न सक्ने क्षमता छ छैन, यी यावत कुरामा चाहिँ के हुनु पर्यो, ख्याल गर्नु पर्यो।
अब यो रहर भन्दा पनि यो मेरो चाहिँ खासमा रहर भन्दा पनि अलिकति एउटा यो मूल प्रवाहमा रहेको मिडियाहरूको यो शैलीहरू देखेर होइन, रवि लामिछाने भन्ने चाहिँ बाह्र भाइ मिडियाको मिसिकारिता जस्तो देखेर अलिक स्वतन्त्र पत्रकारिता गर्न सकिन्छ कि सकिँदैन भनेर मैले एउटा यो सुरुवात गरे हो। अब हेर्दै जाउँ जनताले कतिको यसलाई कसरी मन पराउनुहुन्छ कि हुन्न है।
हेर्दै जाउँ कहाँ पुगिँदो रहेछ।
अब इन्टरभ्यू लिन तपाईँलाई कति चर्को पऱ्यो, झन्डै झन्डै तपाईँ आउनै मान्नु भएन, कुरा गर्नै मान्नु भएन होइन। तपाईँले झन्डै झन्डै मलाई रिजेक्ट गर्नुभयो, रिजेक्ट गर्दा गर्दै पनि नयाँलाई अलिकति औँला दिउँ भन्नु।
होइन, नयाँ नयाँ हो, नयाँलाई अविश्वास गर्छन् भन्ने कुरा पनि त देखियो नि त यहाँ। नयाँ भनेको कुरा के हो, यसले राम्रो गर्न सक्छ कि सक्दैन, राम्रो प्रश्न गर्न सक्छ कि सक्दैन, न्याय गर्न सक्छ कि सक्दैन, यस्तै हो नि। अहिले राजनीतिमा पनि त्यही हो कि नयाँलाई फ्याट्ट मान्छेले विश्वास गरी हाल्दैन।
ल तपाईँ भनिदिनुहोस् अब कस्तो लाग्यो त मेरो प्रश्न।
ठिक छ, ठिक छ। अब तपाईँको सबैभन्दा पहिलो चाहिँ तपाईँको के हुनु पर्यो, आत्मविश्वास हो। तपाईँमा आत्मविश्वास छ, कन्फिडेन्स पनि छ होइन, कन्फिडेन्सले पनि काम गरिरहेको छ, आत्मविश्वास पनि छ, इच्छा, सबैभन्दा पहिले इच्छा शक्ति हो, तपाईँमा इच्छा शक्ति छ होइन, त्यही भएर तपाईँको भविष्य राम्रै म देख्छु।
अब म अलिक पछि खत्रै पत्रकार भयो भने मैले उत्पादन गरेको पत्रकार थियो, ठुलो कुरा गर्यो भन्ने भन्नुहुन्छ होला। त्यसो भन्ने ठाउँमा तपाईँ पुग्नुहुन्छ।
होइन, म चाहिँ भन्दैन, म चाहिँ भन्दिनँ, अरूले चाहिँ भन्छन्, अरूले ए मैले त्यसलाई बोल्न सिकाएको अहिले ठुलो भयो भन्छन् होइन, मैले त्यसलाई यत्रो हिट बनाइदिएको अहिले मलाई उ गर्छ भन्छन् होइन त।
खैर अब जे भने पनि तपाईँलाई मैले इन्टरभ्यू लिएको पहिलोचोटि हो र तपाईँले मलाई विश्वास गरेर यहाँ आएर मसँग कुरा गर्न तयार हुनुभयो, यसमै तपाईँलाई धेरै धेरै धन्यवाद। अब जाँदा जाँदै यदि भनिदिनुहोस्, अहिले तपाईँले देखिरहेको यो चुनावी परिवेशमा तपाईँको विचारमा अलिकति कस्तो खालको एजेन्डाहरू राजनीतिक दलले लिए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब सबैभन्दा पहिले त विकास नै हो। मान्छेले के सोध्छ भन्दा विकास हुनु पर्यो, समृद्धि हुनु पर्यो, शान्ति हुनु पर्यो, गरी खाने ठाउँ हुनु पर्यो होइन। अब सँगसँगै धर्म, संस्कृति, परम्परा, रीतिरिवाज जोगिनु पर्यो, देश जोगिनु पर्यो, राष्ट्रियता जोगिनु पर्यो। यी चार पाँचवटा एजेन्डा नै हो क्या वास्तवमा, जुन नेपालको मात्रै होइन। विकासको कुराहरू आउँछ, शिक्षा रोजगारीका कुराहरू आउँछ, यी चार पाँचवटा कुरा त हुने मान्छेले अपेक्षा गर्ने राज्यहरूबाट।
ल तपाईँलाई धेरै धेरै धन्यवाद, आज आएर मसँग कुरा गर्न तयार रेडी भइदिनु भयो। अब भविष्यमा पनि तपाईँसँग कुरा गर्दै गर्न पाऊँ क्यामेरामा, अब अफलाइन त कुरा गरि नै हालिन्छ। Thank you so much.
तर मलाई लाग्थ्यो चित्त तपाईँले अब पहिलो पहिलो हुनुहुन्छ, नयाँ जोगी चाहिँ एकदमै चर्किन्छ होइन, मै जान्ने हुँ भन्छ जस्तो गरेर चाहिँ चर्को चर्को होइन, चर्चरी बाँध्नुहुन्छ जस्तो लागेको थियो होइन। तर तपाईँ गम्भीर भएर प्रस्तुत हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।